बिबिसी नेपाली सेवाको साझा पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा गत 24 घण्टामा 895 जनालाई कोभिड, स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता भन्छन्।
यसले संक्रमणको अवस्था बढेको, जोखिम बढेको, सावधानी लिनुपर्ने कुराहरूको इङ्गित गर्छ।
अर्थमन्त्रीमा माओवादी नेता शर्माको पुनरागमनबारे प्रमुख प्रतिपक्षी के भन्छ?
आवश्यक पर्यो भने न्यायालयको ढोका पनि ढकढक्याउँछौँ। सबै तरिकाबाट हामी अहिले गरेका हरकतहरू छन् भण्डाफोर गर्छौँ।
र रुससँगको सम्झौतापछि अन्न बोकेको एउटा पानी जहाज युक्रेनबाट ब्ल्याक सी हुँदै दक्षिणतर्फ। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। संयुक्त राष्ट्रसंघका महासचिवले रुसको आक्रमण यता युक्रेनी बन्दरगाहबाट अन्न बोकेको पहिलो पानी जहाजको प्रस्थानको स्वागत गरेका छन्। पानी जहाज युक्रेनी बन्दरगाह ओडेसाबाट ब्ल्याक सी हुँदै दक्षिणतर्फ अघि बढ्दैछ। सिएरा लियोनमा दर्ता भएको ठूलो पानी जहाज रजोनीले संयुक्त राष्ट्रसंघ र टर्कीले वार्ता मार्फत तय गरेको सुरक्षित मार्गको कडा नियम पालना गर्नुपर्नेछ। लेबनन जाने उक्त पानी जहाजको मंगलबार इस्तानबुलमा संयुक्त जाँच पडताल हुनेछ। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरसले विश्व खाद्य सुरक्षालाई राहत दिन अति आवश्यक अन्नको यस्तै निर्यात आउँदा दिनमा थप हुने आशा व्यक्त गरे। युक्रेनमा रुसले गरेको युद्धका एक अग्रणी आलोचक यानाटली चुबाइस अस्पताल भर्ना भएका छन् र उनको उपचार सघन कक्षमा भइरहेको बताइएको छ। रुसले गरेको आक्रमणको विरोधमा मार्च महिनामा राजीनामा दिनुअघि उनी भ्लादिमिर पुटिनका विशेष दूत थिए। चुबाइसका दुई साथीहरूका अनुसार उनी अकस्मात देखिएको स्नायु सम्बन्धी बिमारीबाट पीडित छन्। बीबीसीका युरोप क्षेत्रीय सम्पादक पल मोस भन्छन्,
Since reports first emerged that Anatoly Chubais had fallen ill, there's been wild speculation.
यानाटली Chubais बिरामी परेका छन् भन्ने खबरहरू आए यता त्यसको कारणबारे विभिन्न थरीका अनुमानहरू गरिँदै आएका छन्। क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोफले भने उनको बिमारीको खबर दुखद भएको भन्दै शीघ्र स्वास्थ्य लाभको कामना गरे। बीबीसीका युरोप क्षेत्रीय सम्पादक पल मोसको भनाई। म्यानमारमा कु गर्ने त्यहाँका सैन्य नेताले आफू अर्को 6 महिना सत्तामै रहने बारे गरेको घोषणाको आलोचना भइरहेको छ। गत वर्ष फेब्रुअरीमा निर्वाचित सरकारलाई हटाएर आफूले शासन सत्ता हातमा लिएका मिन ओङ हलाइङका विपक्षीहरूले एक वर्षमा ताजा चुनावहरू हुने भनेको विषयलाई झुटो भनेका छन्। म्यानमारको नेसनल युनिटी गभर्नमेन्टका निर्वासनमा रहेका प्रवक्ताले बर्माका जनताले सन् 2020 को स्वतन्त्र र निष्पक्ष आम निर्वाचनमै आफ्नो मत स्पष्ट राखिसकेको बताए। यो साता क्षेत्रीय विदेश मन्त्रीहरूको भेलामा सैन्य शासकहरूले कडा कदमको सामना गर्ने ठानिएको छ। भारतमा मंकी पक्सका कारण एकजनाको मृत्यु भएको छ। अफ्रिका बाहेक मंकी पक्सका कारण मृत्यु भएको यो चौथो घटना हो र भारतमा पहिलो हो। दक्षिणी राज्य केरलाका अधिकारीहरूले सप्ताहन्तमा एकजना 22 वर्षीय पुरुषको अस्पतालमा उपचारका क्रममा मृत्यु भएको बताए। संयुक्त अरब एमिरेट्सबाट भारतको यात्रा गरेका ती पुरुषमा मंकी पक्स देखिएको थियो। र पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले बाढी पछिको राहत कार्यक्रम हेर्न दक्षिण पश्चिम बलोचिस्तान प्रान्तको भ्रमण गर्दैछन्। उक्त क्षेत्रका बाढी पीडितले राहत शिविरमा आफूहरूले खाना र पानी नपाएको गुनासो गरेपछि स्थानीय अधिकारीहरूमाथि अनुशासनको कारवाही गरिने प्रधानमन्त्रीले बताए। जुन महिना यता बलोचिस्तानमा बाढीका कारण 140 जना भन्दा बढीको ज्यान गइसकेको छ। यो बिबिसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। नेपालमा गत 24 घण्टामा परीक्षण गरिएका मध्ये 15% भन्दा बढी व्यक्तिमा कोभिड-19 पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। विगतमा कोभिडको नयाँ लहर सुरु हुँदा जस्तै अहिलेको संक्रमण दर देखिएको मन्त्रालयका सहप्रवक्ताले बीबीसीलाई बताएका छन्। जनस्वास्थ्यका मापदण्डको पालनामा कडाई गर्न र कोभिड खोप अझ व्यापक बनाउनु पर्ने एक जनस्वास्थ्यविदको सरकारलाई सुझाव छ। एक रिपोर्ट। गत 24 घण्टामा PCR र एन्टिजन विधिबाट गरी कुल 5909वटा नमुना परीक्षण गर्दा 895 जनामा कोभिड-19 पुष्टि भएको मन्त्रालयले जनाएको हो। यो सँगै देशभरि सक्रिय संक्रमित हुनेहरूको संख्या 4934 पुगेको छ।
पछिल्लो संक्रमण दरको संकेतबारे स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारीले बीबीसीसँग भने,
संक्रमणको उचाल आउने जुन हामीले देखेको पहिलो, दोस्रो, तेस्रो लहरमा देखे जस्तै गरी अहिले पछिल्लो अवस्थामा एकदमै शून्यमा गइसकेको अवस्थाबाट माथि उकालो लागेको देखिन्छ। यसले संक्रमणको अवस्था बढेको, सक्रिय संक्रमितहरू बढेको, जोखिम बढेको, यो सावधानी लिनुपर्ने, हामीले सबैले अलिकति खोप र जनस्वास्थ्यका मापदण्डलाई केन्द्रमा राख्नुपर्ने कुराहरूको इङ्गित गर्छ।
स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा पनि संक्रमित हुनेहरूको संख्या बढ्दो क्रममा रहेको छ। दैनिक संक्रमित हुने मध्ये करिब आधा जति काठमाडौँ उपत्यकाकै हुने गरेको तथ्याङ्क छ। दैनिक संक्रमित हुनेहरूको संख्या दर हेर्दा नेपाल संक्रमणको अर्को चरणमा प्रवेश गरेको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक बाबुराम मरासिनी बताउँछन्। यो सँगै सरकार कोरोना भाइरस संक्रमणलाई लिएर थप गम्भीर हुनुपर्ने उनको सुझाव छ।
सरकारले नागरिकहरूलाई सूचित गर्नु पर्यो कि संक्रमण चाहिँ व्यापक रूपमा फैलिँदैछ, चौथो लहर सुरु भइसक्यो भनेर भनिदिनु पर्यो नागरिकलाई। र उहाँहरूलाई चाहिँ भन्नु पर्यो कि पहिला जस्तै तपाईँहरूले मास्क लगाउनुहोस्, भिडभाड नगर्नुहोस्, भिडभाडमा नजानुहोस्, दूरी कायम गर्नुहोस्, हात धुनुहोस् अथवा सेनिटाइजर लगाउनुहोस् भने, अनि चाहिँ खोप नलगाएको कोही हुनुहुन्छ भने फलाना फलाना ठाउँमा खोप उपलब्ध छ, फलाना दिन उपलब्ध छ, तपाईँ गएर लगाउनुहोस् भन्नु पर्यो।
पछिल्लो समय जनस्वास्थ्यका मापदण्डको पालनामा गम्भीरता नदेखिएको भन्दै सरकारी अधिकारी तथा जनस्वास्थ्यविदहरूले सचेत गराउँदै आएका छन्। अहिले सक्रिय देखिएको कोरोना भाइरसको भेरिएन्ट झन संक्रामक रहेकोले थप सजग हुनुपर्ने उनीहरूको सुझाव छ। अर्को विषय, अनधिकृत व्यक्तिको संलग्नतामा करका दर हेरफेर भएको भन्ने विषयमा भएको छानबिनपछि माओवादी नेता जनार्दन शर्मा पुनः अर्थमन्त्रीमा नियुक्त भएका छन्। संसदीय छानबिन समितिमा रहेका नेकपा एमालेका नेताहरूले फरक मत राखेको पृष्ठभूमिमा हामीले सो दलका प्रमुख सचेतक विशाल भट्टराईलाई अर्थमन्त्रीमा शर्मा नै फर्कनुलाई तपाईहरूले कसरी हेर्नु भएको छ भनी सोधेका छौँ।
नेपाल सरकारको नीति अनुसार पनि 3 महिनासम्म रेकर्ड राख्नै पर्ने सीसीटीभी फुटेज मात्र 13 दिनमा डिलिट भयो भनेर उहाँहरूले असाध्यै गैर जिम्मेवार तरिका अपनाउनु भयो र सरकारको आफ्नो स्थापित मूल्यलाई पनि तोड्न तयार हुनुभयो। त्यसै गरी कल डिटेल हाम्रो नेपाली र विश्वभरि पनि अनुसन्धानका लागि सबभन्दा भरपर्दो उपाय हुन्थ्यो। त्यो दिन कुनै न कुनै व्यक्तिसँग सम्पर्क गरेर म्यासेज वा कल गरेर उनीहरू त्यहाँ राति भित्रिएका छन्, त्यो सजिलै गरी पत्ता लाग्छ, तर उहाँहरू त्यसका लागि पनि तयार हुनु भएन। र यहाँ कुनै तर्क वा प्रमाणका आधारमा भन्दा पनि बहुमतले पेलेर जुन प्रकारको रिपोर्ट उहाँहरूले ल्याउनु भएको छ त्यो सुनियोजित थियो रहेछ। फेरि त्यसमा ल्याएको थियो।
यो त अब तपाईहरुको अनुमान होला, यसको के तथ्य प्रमाण छ र तपाईहरुसँग यस्तो हुन लागेको छ भन्ने?
तथ्य त कस्तो हुन्छ भने जेठ 14 गते रातिका दिन जसरी राजस्वका दरबन्दीहरू परिवर्तन भएका छन्, न त्यो राजस्वको सिफारिस समितिले दिएको छ, न त्यसको कुनै जस्टिफिकेसन छ। 750वटा वस्तुमा राजस्वको दर परिवर्तन गरिएको छ, त्यसको कहीँ कतै जस्टिफिकेसन छैन, परिणाममै देखिसक्यो त खास खास घटनाका लागि गरिएको भन्दा त्यो नै सबभन्दा ठुलो प्रमाण हो।
अब तपाईहरु समेत संलग्न भएको छानबिन समितिले नै अब दिएको निष्कर्षको आधारमा उनले सफाई पाइएको भनेको छ।
हामीले त 27वटा बुँदामा हाम्रा भनाइहरू त्यहाँ नसुन्ने र बहुमतले पेलेर जाने भइसकेपछि फरक मत दर्ज गरेका छौँ। त्यही फरक मतलाई टेकेर हामी तर्कका साथ भन्न सक्छौँ रिजल्ट नै त्यस्तो देखिसक्यो। हामीले बोल्दाखेरि राजनीतिक कुरो होला, तर अरू आम जनताले यो कुरालाई राम्रो मानेका छैनन्, बौद्धिक मान्छेले मानेका छैनन्, अर्थशास्त्रीले मानेका छैनन्। कसले चाहिँ मानेको छ त भन्दाखेरि बालुवाटार र त्यसै गरी खुमलटार, यो दुईटाले यसलाई मानेको देखिन्छ मन्त्रीको रूपमा, तर अरू आम मान्छेले यसलाई मन्त्री मानेका छैनन्।
जस्तो संसदीय छानबिनको माग गर्यो एमाले, त्यो बन्यो र त्यसले यस किसिमको दियो, तर अहिले जुन विद्यमान राजनीतिक शक्ति सन्तुलन छ त्यसमा संसदीय समितिको बनोट र त्यसले दिने निचोड त एक किसिमले पहिल्यै अनुमान गर्न सकिने त थियो नि।
हामीलाई अलिकति झिनो विश्वास के थियो भने यसमा चाहिँ सीसीटीभी फुटेज चाहिँ रिकभर हुन्छ र रिट्राइभ गरेर त्यसलाई हामी देखाउन सक्छौँ भन्ने हामीलाई लागेको थियो। र तर नेपाल प्रहरीको उच्च नेतृत्व थियो, उसले पूर्ण रूपमा असहयोग गरेर फरेन्सिक ल्याबबाट चाहिँ गलत रिपोर्ट दिने काम भयो। पुरै सुनियोजित तरिकाले बहुमत पुर्याएर अनुसन्धानका सबै ढोका बन्द गरेर यो जे छ ठिक छ भन्ने ढङ्गले आउनुहुन्छ भन्ने हामीले विवेकको अपेक्षा गऱ्यौँ, सदाशयताको अपेक्षा गऱ्यौँ। त्यो चिज चाहिँ अहिलेको सत्तारूढ गठबन्धनमा देखिएन।
भनेपछि तपाईँले त यहाँ प्रहरीले दिएको रिपोर्टै गलत छ भन्नुभयो सीसीटिभीको, त्यो कुन आधारमा भन्दै हुनुहुन्छ?
सुरुमा दिँदै उहाँहरूले करिब करिब तपाईँको चाहिँ त्यो कसैले हेरेरै नसक्ने गरी 2 महिनाको दिन खोज्नुभयो। हामीले मागेका छौँ एक दिनको, अनि खोजेर ल्याउँदाखेरि चाहिँ त्यहाँ चाहिँ दृश्य नचिनिने गरी नेपाल प्रहरीले फरेन्सिक ल्याबबाट दियो। अब अपराध पत्ता लगाउनु पर्यो भनेदेखि चाहिँ प्रहरीले त्यही चिजलाई प्रयोग गर्न राम्रोसँग सक्थ्यो, तर ढाकछोप गर्नका लागि चाहिँ त्यही चिज चाहिँ उनीहरूले अब नदेखिने नचिनिने बनाइदियो।
यो आरोप लाग्दाखेरि संसदमा एमाले अर्थमन्त्रीसँग फेस पनि गर्न चाहेन, त्यो बेलामा बहिष्कार पनि गरेको थियो कतिपय बैठकहरू। अब फेरि उनी अर्थमन्त्री भएर आइसकेपछि संसदमा फेरि भेट होला, अब के हुन्छ?
संसदमा हामी यो कुराको सशक्त रूपमा भण्डाफोर गर्छौँ, प्रतिवाद गर्छौँ, आवश्यक पर्यो भने न्यायालयको ढोका पनि ढकढक्याउँछौँ। अविश्वास छ तर पनि हामी ढकढक्याउँछौँ। यी सबै तरिकाबाट हामी अहिले गरेका जति हरकतहरू छन् त्यसको भण्डाफोर गर्छौँ।
एमालेका प्रमुख सचेतक विशाल भट्टराई साथी सञ्जय ढकालसँग कुरा गर्दै। साँझपखमा नेपाल बाहिरको एउटा विषय, रुससँगको एउटा ऐतिहासिक सम्झौता अन्तर्गत अन्न बोकेको पहिलो पानी जहाज युक्रेनको ओडेसा बन्दरगाहबाट ब्ल्याक सी हुँदै दक्षिणतर्फ अघि बढेको छ। उक्त पानी जहाज मार्फत 26,000 टन मकै ढुवानी हुँदैछ। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ स्वेच्छा राउतबाट।
टर्की र युक्रेनी अधिकारीहरूले बताए अनुसार स्थानीय समय अनुसार सोमबार बिहान उक्त जहाजले युक्रेनको दक्षिणी बन्दरगाह छोडेको थियो। गत फेब्रुअरी यता रुसले युक्रेनी बन्दरगाहहरूमा नाकाबन्दी गरे पनि उसले त्यसलाई अस्वीकार गर्दै आएको छ। दुवै पक्षले सम्झौता गर्दै सामुद्रिक आयात तथा निर्यात जारी राख्ने निर्णय गरेका छन्। सिएरा लियोनमा दर्ता भएको रजोनी नामक उक्त जहाज लेबननको त्रिपोली बन्दरगाहमा रोकिनेछ, जहाँ आगामी साताको लागि थप सामग्री राखिनेछ। संयुक्त राष्ट्रसंघ र टर्कीले वार्ता मार्फत तय गरेको सुरक्षित मार्गको कडा नियम पानी जहाजले पालना गर्नेछ। दुई देश बीचको सम्झौता अनुरूप टर्कीको इस्तानबुलमा गठन गरिएको संयुक्त समन्वय केन्द्रले उक्त पानी जहाजको मंगलबार निरीक्षण गर्नेछ। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरसले विश्व खाद्य सुरक्षालाई राहत दिन अत्यावश्यक अन्नको थप निर्यात आउँदा दिनमा हुने आशा व्यक्त गरेका छन्। रुसले भने अहिलेको कदमको स्वागत गर्दै युक्रेनले आउँदा दिनमा सम्झौता अनुसारका शर्त पालना गर्ने आशा व्यक्त गरेको छ। हाल युक्रेनले आफ्ना अन्य साझेदारहरूसँग मिलेर विश्व खाद्य संकटको रोकथाम गर्न महत्त्वपूर्ण कदम चालेको छ। युक्रेनी पूर्वाधार मन्त्री एलेक्जेन्डर कुब्राकोभले फेसबुकमा लेखेका छन्।
अब आजको अन्तिम विषय, पोखरामा सम्पन्न महानगरपालिका मेयर सम्मेलनले महानगरपालिकाहरूमा सुशासन प्रवर्धनका लागि छुट्टै ऐन तर्जुमा गर्नुपर्ने जोड दिएको छ। फोहोरको उचित व्यवस्थापन साझा प्राथमिकता र चुनौतीको विषय भएको सम्मेलनको ठम्याइ छ। पोखराबाट नारायण कार्कीको रिपोर्ट।
मुलुकका 6वटै महानगरपालिकाका प्रमुख, उपप्रमुख तथा प्रमुख प्रशासकीय अधिकृतहरू सम्मिलित सम्मेलनले पारित गरेको 7 बुँदे घोषणापत्रको पहिलो बुँदामा नै महानगरपालिकाहरूका लागि संघीय संसदबाट छुट्टै ऐन जारी गर्नुपर्ने माग गरिएको छ। ललितपुर महानगरपालिकाका प्रमुख चिरी बाबु महर्जन।
स्थानीय तह सञ्चालन ऐनले चाहिँ थोरै जनसङ्ख्या भएको पालिका र धेरै जनसङ्ख्या भएको यो सबैलाई चाहिँ गभर्न गर्ने चाहिँ एउटै ऐन छ। तसर्थ त्यो ऐनमा चाहिँ अलिकति पृथकीकरण गरेर महानगरको निमित्त एउटा छुट्टै ऐन भइदिएको भए काम गर्न सहज हुन्थ्यो भन्ने चाहिँ हामी मेयरहरूको चाहिँ भनाइरह्यो।
परम्परागत पद्धति अनुसार फोहोरलाई डम्पिङ साइटमा लगेर मिल्काउनु सट्टा यसको पुनर्प्रयोग कसरी गर्ने भन्ने साझा चिन्ताको विषय रहेको पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले औँल्याए।
धेरै टेक्नोलोजीहरू आइसकेको अवस्थामा फोहोरलाई डम्पिङ गर्ने ठाउँबाट छोडेर फोहोरको व्यवस्थापन र प्रशोधन गर्ने कुरामा जानुपर्छ भन्ने कुरामा हामी सहमति सबैले जाहेर गऱ्यौँ।
दोस्रो पटक भरतपुर महानगरपालिकाको नेतृत्व गर्ने अवसर पाएकी महानगर प्रमुख रेणु दाहालले महानगरको सुशासनका चुनौतीहरूबारे औँल्याउँदै भनिन्,
पर्याप्त साधन स्रोतको पनि कमी भयो। त्यो सँगसँगै हामीसँग नीति नियमहरू, कानुनहरू, नियमावलीहरू पनि सङ्घीय सरकारले समयमै नबनाइदिँदाखेरि ती चुनौतीहरू पनि रहे।
सार्वजनिक खरिद ऐन 2063 का कतिपय प्रावधानका कारण सम्पदा संरक्षण एवं भौतिक विकासका कार्यहरू अगाडि बढाउन समस्या भएको मेयर सम्मेलनका सहभागीहरूले एकमत प्रकट गरेका छन्। नारायण कार्की, बीबीसी, पोखरा।
यसका साथै बिबिसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।